ओ my God, यो उड्ला जस्तै छ। ल हेर्नुहोस् त कति है, फुल तयारी गर्नुभयो उहाँले। बान बुन कता बान्ने हो, कता लड्काउने हो, कता झुन्डाउने हो। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। आज हामी पोखरा लेक साइडबाट लगभग 12 किलोमिटरको माथि दूरीमा यो ड्रिम सिटी भन्ने,
दूरीमा। ड्रिम सिटी
ड्रिम सिटी नामै काफी छ होइन, नामै काफी छ। ड्रिम सिटीमा हामी आज बुढाबुढी एउटा नयाँ ब्लग लिएर तपाईँहरू समक्ष पेस भएका छौँ। भन्नुपर्दा मैले डाइरेक्ट यहीँ ड्रिम सिटीमा आएर तपाईँहरूलाई देखाउन चाहेँ। रोडको ट्र्याकहरू देखाइनँ, किन भन्दा ब्लग अलि लामो हुन्छ, त्यस कारणले गरेर मैले यहीँ आएर देखाउन चाहेँ। यो ड्रिम सिटीमा के के छ त। अस्ति भर्खर म महादेव मन्दिर पनि यहीँ घुमेर गएको, तर त्यो ब्लग लामो हुन्छ भनेको कारणले गर्दा हामी दुईजना आज अलग नयाँ भूमिका पार्ट्स यसको ड्रिम सिटीमा के के रहेछ त भनेर हामी यहीँ आएर स्टार्ट गर्दैछौँ।
आज छुट्टै।
त्यस कारणले पल पलको खबर, पल पलको खबर स्टेप बाई स्टेप तपाईँलाई यो ड्रिम सिटीबाट मैले तपाईँलाई प्रत्यक्ष मेरो ब्लगमा कैद गरेर देखाउनु छु। केही त भन।
एकदमै आज हामी यो ड्रिम सिटी, यो सिसा पनि छ, यसमा धेरै इभेन्टहरू छ, यसमा झुलाहरू देखेर अम्ब्रेला पार्क भनेपछि एकदम छुट्टै मजा।
अम्ब्रेला पार्क।
यहाँ आएर हजुरहरू यो पुम्दीकोटको साइडमा यो ड्रिम सिटीमा आएर एकदमै यो नयाँ नयाँ इभेन्टहरू घुमेर हेरेर जानुहोला भन्ने एकदमै अपेक्षा राख्दछु। छाताहरू कति राम्रोसित सजाएको है, यो सानो सानो छाताहरू यस्तो राम्रो सजाएको।
ल भाइ, यति भन्दै अब हामी टाइमलाई वेस्टेज नगर्दै यो ड्रिम सिटीको विषयमा तपाईँहरूलाई सम्पूर्ण कैद गरेर देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, यो ड्रिम सिटीको लोटसमा अब मैले हल्का यहाँ खेलेर देखाउँदैछु।
यहाँ
एकदमै मलाई अस्ति भर्खर कुसमा गएको याद आयो कि है, कुसमा गएको याद आयो। यहाँ आइसकेपछि, ड्रिम सिटीमा आइसकेपछि यो चिज धेरै इभेन्टहरू छ। मैले फर्स्ट यो चिज गरेर तपाईँहरू समक्ष देखाउँदैछु। एकदमै डरलाग्दो रहेछ। ल हेर्नु, सुन्दर नगरी पोखरामा यो यसरी लोटसमा, नामै लोटस काफी छ। यसरी मतलब यहाँको मौसम अहिले अलिकति गर्मी पनि भएको छ हाम्रो पोखराको। हेर्नुहोस् त कति सुन्दर वातावरणमा। ल अब हाम्रो फ्यामिलीको पालो आयो है।
ल लोटसमा आज क्या रमाइलो भयो, यसरी घुम्न पाइँदो रहेछ। ल लोटसमा
पैसा खर्च गरेपछि त घुम्न त पाइन्छ नि भाइ। ओ my God,
कति सुन्दर गाउँको साथमा हाम्रो यो लोटसमा बसेर घुम्नेको मजा अर्कै छुट्टै मजा छ है।
यो
यहाँ सबैजनाले यो छुटाउनै नहुने कुरा है यो एकदमै।
नहुने ठाउँ लोटस। ल ल दर्शकवृन्द, यो ड्रिम सिटीको हात राख्ने ठाउँमा होइन देखाउन गइरहेको छु यहाँको।
ल ओ
ल हेर्नुहोस्, यति हाइटमा छ यो हाम्रो पोखराको मुटु ड्रिम सिटी पोखरा पुम्दीकोट।
ल
नामै काफी छ हाम्रो पुम्दीकोटको, नामै काफी छ क्या होइन।
ड्रिम सिटी
र हाम्रो पुम्दीकोटमा म धेरैचोटि आएँ, तर मैले आज यसरी तपाईँहरूसित ब्लगमा देखाउँदैछु। अब भर्खरै हाम्रो भाइ यो क्यामराम्यान भाइ हुनुहुन्छ, मलाई अहिले उहाँहरूको पेजबाट सुट गरेर पनि देखाउनु भयो। ल हेर्नुहोस्, त्यहाँ पार्वती मन्दिर, ऊ उहाँ देखाएँ मैले महादेव मन्दिर। जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, हामी ड्रिम सिटीको स्काई वाक, नामै काफी छ।
स्काई वाक
स्काई वाक भनेपछि नामै काफी छ। ल हेर्नुहोस् त, तल हेर्दा पनि डर लाग्दो छ।
तल हेर्नु न,
सिसामा मतलब मैले काठमाडौँमा देखेको थिएँ, हाम्रो पोखरामा पनि यो स्काई वाक मतलब सिसै माथि हिँड्ने जस्तो यस्तो डर लागिरहेको छ कि। हाम्रो चाइनामा मैले युट्युबमा गुगलमा देखेको थिएँ, तर आज हाम्रै पोखराको मुटु पुम्दीकोटमा यसरी यो सिसाको पुलमाथि हिँड्न पाउँदा मजै कुछ और छ, मजै कुछ और छ होइन।
स्काई वाकमा
जोस पनि मलाई आइरहेको छ यो मतलब हाम्रो म पोखरावासी भएर पनि होला। त्यस कारणले मैले के भन्न चाहन्छु भने बाबु, मेरो क्यामराम्यान बाबुलाई भने लिड गर्नु त, उहाँ हेर्नु त महादेव मन्दिर, महादेव मन्दिर हामीले अस्ति भर्खरै मैले ब्लगमा देखाएको थिएँ। यो गोबरा भयो, यतातिर गाउँ देखाउनु बाबु, गाउँ हेर्नुहोस् त, तपाईँको पुम्दीकोटको गाउँ हकिकतमै एकदमै सुन्दर छ।
कति राम्रो है।
मैले अस्ति भर्खर कैद गरेर पनि देखाएको थिएँ। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले यो ड्रिम सिटीमा मलाई त्यति नलेज त छैन यहाँ, त्यति थाहा छैन, फेरि पनि मैले यहाँको मतलब संरक्षक भनौँ या गाइड होइन, गाइड गर्नुहुन्छ उहाँहरूले। मैले बाबु म यहाँ आएर धेरैचोटि घुमेँ होइन, मतलब यो महादेव मन्दिर पुम्दीकोटमा मलाई पनि थाहा थिएन, यहाँ पछि थाहा लाएर मैले आज मेरो ब्लगमा मैले सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई देखाउन चाहेँ। अब टिकट त 750 रुपियाँ रहेछ होइन, तर यो भित्र मतलब प्रपरली घुम्दाखेरि र प्लस टाइम कति लाग्ला र के के छ एकदम सम्पूर्ण तपाईँले बताइदिनुहोस् त।
अगाडि।
यता हेरेर,
अम्ब्रेला हाउसहरू छ, मिरर हाउसहरू छ, हेन्सहरू छ,
यता हेर्नु, अरू
अनि हट एयर बलुन छ, स्काई वाक छ, अनि यतातिर पिङहरू
हट बेलुन छ, स्काई छ,
झुलाहरू
छन्।
झुला पिङहरू छ, जम्पिङ पिङहरू छ।
यता घुम्न राम्ररी घुम्यो भने 1-1.5 घन्टा लाग्छ।
एकदमै
मजा 1-1.5 घन्टा लाग्छ। खुसी लाग्यो तपाईँले मेरो च्यानलबाट दुई चार शब्द बोलिदिनु भएकोमा र मेरो जति पनि युट्युब हेरेर बस्नुहुने साथीभाइ दर्शकवृन्दलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन? अब यता आएर पुम्दीकोटतिर आएर यता ड्रिम हाउसतिर घुमिदिनु पर्यो,
एकचोटि हेरिदिनु,
हो,
अलि रमाइलो ठाउँ छ।
घुमिदिनु पर्यो, रमाइलो हुनु ठाउँ छ।
राम्रो रमाइलो ठाउँ छ,
1-2 घन्टा भुल्ने काम पनि छ।
यसो आएर दिन बिताउने बाटो एकदम राम्रो छ होइन।
हजुर।
Thank you so much बाबु। हट एयर बेलुन होइन, सरी अलि नजिक आउनुभयो। हट एयर बेलुनमा ल हेर्नुहोस् त, यो एकदमै उड्ला जस्तै छ के, यो उड्ला जस्तै छ।
हट एयर
ल हेर्नुहोस् त कति है उड्ला जस्तै छ एकदमै। यहाँ आइसकेपछि यो सम्पूर्ण तपाईँहरू घुम्नु होला होइन। ल हेर्नुहोस्, यो यहाँ आएर घुम्नु होला।
कति राम्रो राम्रो है पत्ताहरू पनि।
टिकट पनि एकजनाको 750 रहेछ होइन।
ओ my God, साह्रै राम्रो है, एकदमै राम्रो लाग्यो मलाई त।
750मा सबै इभेन्ट गर्न पाइन्छ यहाँ है। सम्पूर्ण आएर यो ड्रिम सिटीमा घुमेर जानु होला।
ओ ल, यहाँ अब दूरबिन रहेछ, दूरबिनबाट हेरौँ अब के देखिन्छ पुम्दीकोटको।
ल दर्शकवृन्द, हामीले अब यो दूरबिनबाट हेर्छु पुम्दीकोटको के के देखिन्छ यहाँबाट है। पुम्दीकोटको पोखराको सिन देखाउने दूरबिन। ल हेर त भाइ, हेर
ओ
अलि माथि गरेर हेर, कस्तो लाग्यो? देखेछ केही?
है।
ओ उहाँ तल देखियो है, यो देखियो, यो दूरबिन। ल हेर्नुहोस् त, मैले यहाँबाट हेरेर देखाउँछु है त।
ल मैले त देख्न, हजुरले के के देख्नुहुन्छ है ल।
ओ my गड, उता पोइन्ट गर त, त्यो गाउँ त यस्तो सुन्दर देखिएछ हाम्रो पुम्दीकोटको गाउँ।
हो ओ उहाँको है
यो महादेवको मन्दिर देखाउ त। ओ my God, Mahadev मन्दिर पनि यति सुन्दर देखिएको छ।
यहाँबाट त
योभन्दा पहिला मैले तपाईँहरूलाई महादेव मन्दिरको सिनहरू देखाइसकेको छु। आहा, ड्रिम सिटीको लगभग हामी 50% घुमियो क्या होइन, 50% घुमियो।
एकदमै
एकदमै रहर लाउँदो गाउँ, यता जङ्गल, घना जङ्गल, यो गाउँ, अनि त्यहाँबाट यो हाम्रो शक्तिशाली महादेव मन्दिर, यो बजार, यो गबरा, यो मिरर हाउस मैले देखाउनै छ।
पारी महादेवको मन्दिर
अब तिमीले कस्तो लाग्यो भाइ, कस्तो लाग्यो हेर त, एकदमै मलाई त यस्तो लाग्यो कि यहाँ हामी आएको 1-1.5 घन्टा भयो, समय बितेको त टाइमै उसै लागेन त है। चलो केही भनेर देखाऊ।
एकदम। ल यो पुम्दीकोटको साइडमा छ यो ड्रिम सिटी। यो ड्रिम सिटीमा आएर टिकट महँगो भनेर सुरुबाटै फर्केर नजानु होला, एकदमै भित्र टिकट काटेर भित्रको इभेन्टहरू घुमेर हेरेर यहाँको छुट्टै मजा लिएर जानु होला।
मजाको छ, मजै छ।
यो पुम्दीकोटमा आइसकेपछि यो छुटाउनै नहुने ठाउँ रहेछ, हामीलाई पनि थाहा थिएन।
नहुने ठाउँ हो रहेछ। पोखरा आइसकेपछि पुम्दीकोट यो घुम्नै पर्छ।
सबै आइसकेपछि त घुम्नै पर्छ एकदमै। यो मिरर हाउसमा हिँड्न पनि छुट्टै मजा छ, यस्तो उसोहरू एकदम राम्रो छ एकदमै।
अब हामीले देखाउनै छ त्यो।
ल
ल ल, सम्पूर्ण युट्युबको साथीहरूलाई यो 750मा एकजनाको 750मा यहाँ केही व्यवस्थित रहेछ होइन, नास्ता पानीको।
एकदम
अब मैले यहाँको बहिनीलाई मैले दिन चाहन्छु 750को दुईवटाको 1500को टिकट भयो नानी। यसमा हामीले के फेसिलिटी छ मेरो दर्शकवृन्दलाई बताइदिनु।
हजुरहरूलाई यो टिकटमा भेज पकौडा र फ्राई आलु हुन्छ अप्सनमा।
हजुर
आलु लिने कि पकौडा लिने तपाईँहरूले चुज गरेर लिनुपर्ने हुन्छ।
हजुर,
अनि यो टिकटमा दिएको नलिकन मेनुबाट चुज गरेर तपाईँहरूले अरू डिसहरू लिनुभयो भने हजुरहरूलाई डिस्काउन्ट पनि हुन्छ।
ठिक छ। यो 750को टिकटभित्र दुईवटामा एउटा अप्सन पाइयो।
हजुर।
Thank you so much भाइ। अब हामीले आफ्नो डिमान्ड गर्छौँ त्यो तपाईँहरूलाई देखाउनु। ल, हाम्रो बाबुले यहाँ सेवा सुविधा एकदमै राम्रो रहेछ। मैले बाबुले लेबर्ड गरेको देखाउन चाहेँ। साथीहरू हुनुहुन्छ, 750भित्र यो पर्छ है, खाजामा यो पर्छ, यो त पेमेन्टको हाम्रो है। त्यस कारणले एकदमै पोखरामा पनि धेरै नै है गर्मी सुरु भइसक्यो जस्तो लाग्छ कि होइन। त्यस कारणले यो हल्का चिसो पिएर होइन सुरु गर्नु पर्यो।
एकदम गर्मी छ।
ल, जति पनि युट्युबको साथीहरू चेस गर्न चाहेँ मैले।
त्यही
ल साथीहरू, यो पार्क हेर्नुहोस् त, अरूभन्दा पनि त्यो घर के है, कति गाउँघरको याद दिलायो मलाई, गाउँघरको याद दिलायो।
के राम्रो है, गोलो घर, गोल घर, गोलो घर।
गोल घर कति सुन्दर गोलो घर छ यो पार्क। पार्कमा हेर्नुहोस् त कति राम्रो पार्क छ यहाँ, कति राम्रो पार्क छ यो गोल घर।
पार्कमा नि कति राम्रो के
यो सबै तपाईँको 750 भित्रमा ही पर्छ है, 750 भित्रमा ही पर्छ यो। ल हेर्नुहोस् त, यो घर कति दामी के है, कति मस्त गोलो घर, गाउँघरको याद आयो। हेर्दाखेरि पनि अनौठो तरिकाले बनेको घर, कला भनेको हेर्नुहोस् त हाम्रो कति सुन्दर छ।
कला
यो बनाउने ओलाले पनि क्या मिठो बनायो होला है, क्या।
डोको पार्क
ल हेर्नुहोस् त डोको पार्क, अनि त्यहाँबाट त्यो माथि सिसाको पुल के, सिसाको पुल रेस्टुरेन्ट, हेर्ने लायक जग्गा छ यो पुम्दीकोटमा।
रेस्टुरेन्ट।
ल हेर्नुहोस् एकदम कुस्माको याद दिलायो भाइ।
कुसुममा पनि यस्तै थियो है, तर कुसुममा भन्दा पनि एकदमै दामी डोको पार्क कस्तो राम्रो के है,
कुस्मामा पनि यस्तै थियो। डोको पार्क, डोको पार्क, डोको पार्क जाम पछाडि। ल हेर्नुहोस् त यो नेपालको झन्डा होइन, नेपालको झन्डामा यो डोको होइन। मलाई अहिले कुस्माको एकदमै याद आयो। कुस्मामा पनि मैले तपाईँलाई डोको पार्क भनेर देखाएको थिएँ। र यो झन्डा हेर्नुहोस्, हाम्रो नेपालको झन्डाहरू दामी एकदमै मिठो पार्क छ हेर त होइन।
तर दामी
यहाँ यो तपाईँको 750 भित्र होइन।
कति राम्रो है।
यो हामी ड्रिम सिटी पोखरा। अहिले कुस्माकै याद आयो है, कुस्माकै याद आयो। कुस्मामा पनि हामीले यो झुला गरेको हो। ड्रिम सिटीमा आएर सम्पूर्ण झुलाबाट लिएर सम्पूर्ण इभेन्ट गरेर जानु होला होइन।
झुला झुल्नुहोस्।
जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, फेरि पनि मैले के भन्न चाहेँ भने पोखराबाट 10 किलोमिटरको दायाँमा यो पुम्दीकोटमा ड्रिम सिटी छ। यसमा 750 रुपियाँ टिकट छ। 750मा सम्पूर्ण इभेन्टहरू छ। तपाईँलाई 750को केही पनि गुनासो छैन, किन भन्दा त्यो सम्पूर्ण फुल मजा लिन सक्नुहुन्छ
छैन छैन छैन,
क्या भन्नु
क्या। ओइ त भन्न पर्यो तिमीलाई होला।
एकदमै मजा आयो। झुलामा पनि अस्ति पनि खेलेको, आज पनि ड्रिम सिटीको झुलामा कुसुममा खेलेको, अहिले यो पुम्दीकोटको ड्रिम सिटी भित्र इभेन्ट।
अस्ति त कुस्मामा खेलेको हो, कुस्मामा। यो अहिले पुम्दीकोटको ड्रिम सिटीमा बन्जी स्विङ। अब हामीले बन्जी स्विङ गर्न लाग्छौँ बुढाबुढीले। अब हाम्रो बन्जी स्विङ गर्ने हाम्रो गराउने अब फौजी भाषाले इन्स्ट्रक्टर भन्छ कि गुरु भन्छ होइन। अब उहाँले हामीलाई बन्जी स्विङको लागि तयारी गर्दै हुनुहुन्छ। पहिला यसमा दुईजना मिल्छ नि होइन, सिङ्गल सिङ्गल हो, ठिक छ।
मिल्दैन,
त्यस भने पहिला हाम्रो म्याडमलाई गराउने, ल सिङ्गल सिङ्गल होइन। अब हाम्रो म्याडमलाई उहाँले तयारी गराउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, बन्जी स्विङ हो यो। अब हेरौँ, हामीले पनि फर्स्ट तजुर्बा लिँदैछु यसमा।
माइक खस्छ होला।
खस्दिन होला है।
खस्दैन खस्दैन।
अहिले निकाल। ल अब फुल तयारी गर्नुभयो उहाँले, बाँध बुन कता बाँध्ने हो, कता लड्काउने हो, कता झुन्डाउने हो। अब हेरौँ, बन्जी स्विङ गर्दैछौँ हामीले। रेडी हालत, रेडीमा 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 रेडीमा। अब बन्जी स्विङको लागि रेडी भयो। मिसिन चल्यो यहाँबाट, मिसिन चल्यो अब यहाँबाट है।
मा डर लागेको।
ल हेर्नु यो। अब त्यहाँ केही भन्दै जाऊ, तिम्रो एक्सपिरियन्स बताउँदै जाऊ होइन। कस्तो फिलिङ हुँदैछ भाइ
ल यो पुम्दीकोटको बन्जी स्विङमा यो झुला होइन है, बन्जी स्विङ हो।
बन्जी स्विङ? यस्तो कपडा पनि लगाइदिने रहेछ।
एकदमै एकदमै डर लागेछ, माथि पुऱ्याइदिनु भएछ मलाई।
ल हेर्नु त, यस्तो कपडा पनि लगाइदिने रहेछ।
ओ my God.
oh my God. ल ल डरायो भने भन्ने होइन। ल हेर्नु, सरी, ए ल
बिचमा नजानु होला।
ल
बन्जी स्विङको एकदम लास्ट स्टेज पुगे। अब हेरौँ,
डर लाग्दो रहेछ, सबै इभेन्टहरू खेले त।
ल हेर्नु है, अब कसरी के कसरी झार्छ त्यहाँ, कसरी उतार्छ। झड्याङ्ग हुन्छ है एकचोटि।
ओ my God.
Ready.
Ready? Oh my God. Oh सातो। Oh my God, bungee swing, bungee swing. ल हेर्नुहोस् त, यो मेरै सातो उड्यो, मेरै सातो उड्यो। ओ my God, तेरी यार। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई आज म यो ड्रिम सिटीमा, पोखराको मुटु ड्रिम सिटीमा आएर सम्पूर्ण मेरो फ्यामिली र म घुमियो, जति पनि इभेन्ट छ इभेन्टहरू गरियो र मैले जाँदा जाँदा यहाँको स्टाफहरूसित एक दुईजनासित मैले इन्टरभ्यू पनि लिएँ र मैले जाँदा जाँदा मैले यहाँको स्टाफ भनौँ या गाइड भनौँ जो पनि एनिवे हुनुहुन्छ यहाँ भाइसित मैले सानो मेरो च्यानलबाट दुई चार शब्द बोलिदिन पऱ्यो। भाइ, ड्रिम सिटी पोखराको ड्रिम सिटी भन्ने बित्तिकै नामै काफी छ होइन, नामै काफी छ। पोखरा आइसकेपछि ड्रिम सिटी त आउनुपर्छ पर्छ होइन। र ड्रिम सिटीको विषयमा होइन कतिपय मान्छे मेरो युट्युब च्यानलमा साथीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई कन्फ्युज छ कहाँ हो के हो कसरी हो भन्ने कुराहरू होइन। दुई चार शब्द मेरो च्यानलबाट तपाईँले प्रत्यक्ष बताउनु पर्यो।
हस्, सरलाई एउटा हाम्रो तर्फबाट एउटा गिफ्ट।
यो गिफ्ट कसको हो? यो मेरै फोटो। ल, thank you so much. ल पक्र, ल मलाई यहाँ गिफ्ट पनि दिनुभयो।
आउँदै गर्नुहोस्, ड्रिम सिटी नभुल्नुहोस्।
ल हेर्नुहोस्, मेरै फोटो रहेछ। यहाँ आएर यो फुलमा मैले अहिले खेलेँ, मतलब हामीले इभेन्ट गरिएको थियो, हाम्रो क्यामेराम्यान भाइले सुट गर्नुभएको थियो, यो गिफ्ट पनि पाएँ। तपाईँहरूले पनि यो गिफ्ट लिनको लागि भने पनि आउनु होला है। र दुई चार शब्द मेरो च्यानलबाट बोलिदिनु पर्यो।
सर्वप्रथम thank you so much हजुरहरूलाई हाम्रोमा ड्रिम सिटीमा आउनुभएकोमा।
हजुर
अनि यो चाहिँ हाम्रो ड्रिम सिटी चाहिँ पुम्दीकोटमा रहेको छ, पुम्दीकोट वडा नम्बर 22मा।
हजुर,
यो चाहिँ मेन फन पार्क, फोटोसुटहरू गर्नको लागि रमाइलो ठाउँहरू छ। अरू चाहिँ त्यही हो, यता शिवमूर्तिहरूमा आउँदाखेरि हाम्रो यसो ड्रिम सिटी पनि पसिदिनु होला, भिजिट गरिदिनु होला। रमाइलो ठाउँहरू छ भित्र घुम्नको लागि।
एकदम एकदम। मैले यहाँ आउँदाखेरि के पाएँ भने ड्रिम सिटीको स्टाफहरू यति मिठो के, जता मैले इन्टरभ्यू लिँदा पनि राम्रो तरिकाले ल बाबु मेरो सुट गर्न पर्यो भन्दा पनि त्यतै छोडेर भने सुट गरिदिनु भएको छ। यहाँको गार्ड भाइहरू, यहाँको स्टाफहरू एकदमै राम्रो मिलापी, राम्रो मिलापी होइन। हर जग्गामा स्टाफको यस्तै नै कोअर्डिनेट गरेर मतलब हर जग्गा जग्गामा यहाँहरूले पुऱ्याउनुहुन्छ। यति भन्दै मेरो च्यानलमा जति पनि होइन, जति पनि मेरो युट्युबको साथीहरूले मेरो च्यानल हेरेर तपाईँहरूको ड्रिम सिटीको विषयमा के भन्न चाहनुहुन्छ दुई चार शब्द प्रत्यक्ष बताइदिनु पर्यो।
यता ड्रिम
ड्रिम सिटीमा आइदिनु होला भन्ने।
आइदिनु होला, हो यहाँको शोभा बढाइदिनु होला होइन।
सिटीमा आइदिनु होला। शोभा।
यति भन्दै सम्पूर्ण यहाँको स्टाफहरूसित म बिदा हुन चाहन्छु। Thank you so much. Dream सिटीमा आएर 750को प्याकेजमा यो पनि पर्छ। पोखरा घुम्न आइसकेपछि ड्रिम सिटीमा आएर अवश्य पनि यो मुटुको टुक्रालाई नभुल्नु होला भन्ने मैले सम्पूर्ण मेरो साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। ओ my God, चक्कर नामै मिरर हाउस, हेर्नु त मिरर हाउस, ड्रिम सिटीको मिरर हाउस। म त यहाँ हेर्नु चकित परेँ एकदमै, कता जाम के गरौँ कसो गरौँ के बाटै छैन कि यहाँ है, बाटै छैन।
बाटै छैन।
यस्तो मिरर हाउस सिसै सिसाले लाइटिङले गर्दाखेरि म यस्तो भएँ कि यता जाम उता जाम कता जाम भयो होइन। हेर्नुहोस् यहाँ आइसकेपछि मिरर हाउसमा तपाईँहरूले सम्पूर्ण कता जाने हो के हो कता हो भनेर यहाँ एकदमै सस्पेन्स बनाएको छ। यसमा आएर तपाईँहरू मजाले घुम्नु होला, मजा छ मजा छ। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दर्शन भेट गर्न चाहन्छु। र अहिले मैले देखाएँ ड्रिम सिटीको पार्वती मन्दिर, के पार्वती मन्दिर हुनुहुन्छ। ल हेर्नुहोस् त यहाँ मान्छे भिड भडाका छ। पारी महादेव मन्दिर हुनुहुन्छ, महादेव मन्दिर हुनुहुन्छ पुम्दीकोट। ल हेर्नुहोस् त यहाँ फोटो खिच्नको भिड भडाका। त्योभन्दा पनि पहिला हामी दुई जोडी पुम्दीकोटको ड्रिम सिटीमा तपाईँलाई सारा मेरो युट्युब च्यानलबाट विवरण तपाईँहरूलाई प्रत्यक्ष देखाएँ।
भित्रको सब इभेन्टहरू यो हाम्रो ड्रिम सिटीको उसमा सबै इभेन्टहरू छ। राम्रोसँग हेरेर मन भरपुर मनोरञ्जन लिएर एकदमै अगाडि बढाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
मजा लिनुहोला, लिनुहोला ड्रिम सिटीलाई, ड्रिम सिटीलाई। र हामी जाँदा जाँदा कस्तो लाग्यो हाम्रो यो युट्युबको जो मैले ड्रिम सिटीको एक्टिभिटिजहरू देखाएँ, जस्तोको तस्तै प्रक्रिया दिनुहोला। जाँदा जाँदा मैले के भन्न चाहन्छु भने पर्खनु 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 पर्खनु, अझै एउटा कुरा छ, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 44 च्यानल, हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी यो ड्रिम सिटीको नयाँ ब्लग लिएर तपाईँहरूलाई पोस्ट गरेर सम्पूर्ण विवरण देखाएँ। यस्तै यस्तै सपोर्ट र मायाले गरेर अगाडि बढ्नेछु र यसरी नै माया र प्रेमले अगाडि बढाउनु भयो भने यस्तै यस्तै भिडियो बनाएर सम्पूर्ण तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछु भन्दै हामी दुई जोडी ड्रिम सिटीबाट बिदा हुन चाहन्छु।
हुन चाहन्छु।
Bye bye, take care.
Bye bye.